पिउनु त जुठो
ल। त्यो टैले हालस् कि
चबाउनु सक्छ।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बजेको छ अनि म अर्ली मर्निङ आउँछु। म चाहिँ अर्ली मर्निङ नै उठेको छु किनभने चाहिँ हामी अब जाँदैछौँ मकै खन्नको लागि। यो चाहिँ कुटाउने प्रोग्राम हो हाम्रो खासमा। अनि आजको हाम्रो विशेष हाम्रो चाहिने आजको नास्ता खाजा भनेको चाहिँ fried rice with black tea. Black tea पनि देखाइदिनु, fried rice with black tea है त साथीहरू। This is the के भन्छ भन्दा यसलाई चाहिँ अलिकति यो गाउँतिरको टिपिकल खासै त्यस्तो केही होइन, जो तर भात चाहिँ लोकल हो है। फेरि हाम्रै के अरे हाम्रै थुलखोला भन्ने खेतमा अथवा त्यहाँ डल्ले पोखरा भन्ने खेत हाम्रो छ, त्यहाँनिर उमारेको यो जुन छ त्यो हो।
घिउ
अनि त्यसपछि अर्को कुरा चाहिँ ब्ल्याक टी, तर लेमन चाहिँ छैन साथीहरू होइन। तर त्यही नै हो, हामी चाहिँ अब बारीतर्फ जान्छौँ। जाने चाहिँ सार्की बारीतर्फ हो। फेरि हाम्रो त्यहाँ भन्दाखेरि हामीले सार्की बारी भन्छौँ, फेरि त्यहाँ ठ्याक्क ढ्याक्क सुन्दाखेरि अलि अप्ठ्यारो पनि सुनिन सक्छ, तर
सार्कीको खाइकन हो क्या, सार्की बाहिर
नाम नै सार्की बारी भएको भएर हामीले सार्की बारी नै भन्छौँ।
मचिङ गयो।
त्यही नै हो साथीहरू।
गराइदिनु।
ल साथीहरू, म अब खान्छु होइन, अनि त्यसपछि मकै खन्न जान्छु।
दुध पनि खाएकै खाने भए।
ओके,
त्यो ऊबाट त्यो यस्तो राख्ने बाटो झिक्रे भन्नु भन्छ कि गऱ्यो गरेपछि आनन्द पासनान गरे घर पैसा छैन भन्छ। जसरी भन्छ नभन्छ भेट नभएर।
ल बल्ल बल्ल छोरीलाई फकाइ फकाइ। ओइ ऐसेलु ऐसेलु, तर राम्रोसँग राम्रो नरहेछ। खैले मलाई खुवाइदिउ मलाई।
भर्खर उसो एउटा थियो त्यही।
हामी चाहिँ घरको तिनजना, मम्मी के अरे शान्ति अनि म भएर खन्न हिँड्यौँ। खेटाला छैन नै न त, खेटाला त टन्नै त। पहिला त हामीले कतिजनाले खनेको, 14-15 जनाले। आउनु न यहाँ।
शान्तिको लुङ्गी त्यो अगाडि पाएर के होला?
च्याट्टे रहेछ, केही हुन्न।
राम्रो हुन्थ्यो नि चक्लेट। अन्त चक्लेटी नै राम्रो हुन्छ कि।
हाम्रो घरमा पिङ्क हालेको छ। हामीले चाहिँ खानुको लागि मैले पानी भरेँ होइन, मम्मीहरू अगाडि गइसक्नुभयो मलाई पानी भर्न पठाएर। अनि अब चाहिँ हामी आउन थाल्यो हाम्रो खन्ने ठाउँमा, सार्कीबारीमा। यहाँ के को पूजा हुँदो रहेछ हौ आजकल। हुन त अब यो पिपलको बुट्टा भइसकेपछि सानो सानो थियो कि यो बुट्टा, तर लास्टै सानो थियो होइन, अहिले यत्रो भइसक्यो कि हेर्दा हेर्दै। देख्नु भएन होला यहाँ, अब देख्छ है कता कता, उहाँ तल उहाँ तल। लप्सी भेटेको केटा, लप्सी कुहिने कुहिने थाले रहेछ, तर ठिकै छ, यो मैले खान्छु। यहाँ माथि यो लप्सीको बुट्टा खा, त्यही भएर लप्सी पाइयो।
ल यहाँको यही बारीहरू है खन्ने हाम्रो चाहिँ। चप्पल त सबको हिप्पो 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 रहेछ, मलाई पनि हिप्पो दिएको छ, यो मेरो चाहिँ होइन। ल हामी बारीमा आयो, अब मकै बारी गड्याम गड्याम, हरियो काँक्रा छैन, कड्याम कड्याम सिलाम राख्ने। फेरि हेर्नु देखिन। यति गराए त भइहाल्यो नि। के हो र यो कुरामा त यार शान्ति,
यसरी खने पो बल्ल हुन्छ नि त।
काम त गरेकै हो क्या मैले नि होइन र।
हो
तर यहाँ के भयो भन्दाखेरि कुनामा नो के शान्ति, उनी गहिरो नै जोतेको छैन क्या।
होइन के चिसोमा थमारेर हो।
ल त्यहाँ बसेर गफ छाट्ने भन्दा पनि आउने।
यहाँसम्म आउनु
ल ल भिडियो गर नि त, म त्यहाँसम्म आउँछु।
भो भाइ अहिले
ल के ल म भरउर खनेर आउँछु।
धाउ हुन्छ नि।
आउनु त ल।
म लोट्छु है।
ल साथीहरू आधा आधी खनेको छौँ, आधा आधीमा पनि 75% मैले खने हुँला, उसले 25% गर्ने कि।
त्यही त अगाडि मैले हिजो अस्ति खने।
अनि त्यसपछि कुनाको मेलो अलिकति मैले यहाँ खनिदिएको, अब यिनी अगाडि जान्छन् कि भनेर त्यो आसमा।
अहिले एकछिनपछि गराउनु फेरि पछि। अनि के हो रे त्यो जादु मेरो कोदाली यस्तो गइरहेको
अर्को कोदाली लिएर आउनुपर्छ त।
तर सेलो
गधौ भयो यार, थाकिँदो रहेछ। तर यहाँनिर चाहिँ कोदालो बनाउने कार्यक्रम भएको छ। अहिले यो कोदालो फुट्क्यो अनि मैले बिचबाट चिरेर अनि यो चाहिँ यहाँबाट थोकिदिँदैछु। मेरो कोदालोले शान्तिले खन्दैछिन् अनि यिनी त्यही कोदालो बनाउने बस्ने रेस्ट गर्ने खालको जस्तो मलाई फिल भयो होइन त। त्यही भएको भएर मम्मी उताबाट त्यहाँ आउनुभएको छ, हामी दुईजना चाहिँ यताबाट यहाँको छौँ। अब यति सकेपछि यो पाटा सकिन्छ अनि माथितिरको दुईवटा सुर्का छ अझै है त।
यस्तो कामको बेला यो खडेरी।
यहाँ अलैँचीको फुल फुले रहेछ।
राजेशलाई को को लाएर पठाउनु भने पनि थाहा
ल अब तल्लो त हामीले खनिसक्यो, अब यसको पालो यो पछि उता माथिको अर्को सुर्का छ अनि यहाँ टपमा छ एउटा होइन। अरू चाहिँ हिजो खन्नु भएको रहेछ यहाँनिर सबै भएर कतिजना भएर अरे
चारजना
चारजना भएर खनेको रे।
म पनि मान्छे भन्दा।
अनि त्यही हो, मकै खासै नरहेछ कि के हो, के भएको यो खदै लागेको मम्मी?
होइन खाइदिएको रे।
कल कल
भोका सक्नु होला त्यो भिडियोको लागि भनेर लगाइदिएँ नि।
र यहाँ ठेला
ल मसारो हाम्रो त यहाँ यत्रो उठ्यो। अहिले हात धुँदा कस्तो राम्रो देखिन्छ।
खै यता त ठिकै छ त, यताकोले हो कसी कसी खन्ने।
दुखियाको ठेला उठ्छ अरे क्या,
दुखियाको ठेला उठ्छ अरे।
सुक्खाको दुइटै उठे हो के रहेछ।
कोसँग थिए त यो बिचबाट यहाँ यो बिचबाट छिर्छु भन्छन् डोकोसँग।
छिटो फेरि मोबाइल ठहराइसक्यो।
ल तिनवटा खनियो, अझै एउटा बाँकी छ। मम्मीले यसमा सिल्टुङ लगाउने, यसमा हामी दुईजना चाहिँ माथि गएर खन्छौँ।
कस्तो भन्दा
त्यही नै हो, हामी थाकिएको छ। अहिले बजेको छ कति?
12:20 भएको छ, हामीले 1 बजे त सकिहाल्छौँ। 1 बजे सक्छौँ, अनि त्यसपछि गएर बल्ल खानासाना खाने यताउता गर्छौँ होइन। त्यही नै हो। ल अब खनौँ, कसिम कसिम थाकिँदो रहेछ नि त, नसकिँदो रहेछ नि त।
माथि नि यता यता सिमी रोपेको छ र उता उता उ गर्ने होला क्या, म यहाँ रोपिरहन्छु खन्दै गर अनि सिमी रोपेर जाउँला।
ल
हट्या छ त्यही सिमी एउटै त्यहाँ छ अरे।
शान्ति, छिटो छिटो छिटो, नाक थापा, नाक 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 नाक।
के हो र? के गर्छन्
ए खस, टुकी लगाइदिन्छु भनेको के रे खस फुली।
यो फुली
यो हो कि कुन अरे फुली लगाने?
जुन लाने भयो नि पहेँलो भइसक्यो रे।
सुनिदिन नसके पनि भन्ने खालको हो।
खच्छु
ल ल ल खनौँ खनौँ।
कस्तो खुट्टा ललत्त पऱ्यो।
अल्छी ला हो। तिमी कताबाट खन्ने अरे? कताबाट?
कतैबाट नि होइन खन्ने।
नखन्ने? नखन्ने।
कति जाँगर लाउँछ हो भने
म टक्क रेडी हो कोदालो समातेर।
मेरो नि त यहीँ छ।
ल भन, म तिमी यता खन, म उता खन्छु।
ल ल मैले यति खान्छु, म यति।
र उटो उटो उतो झारसम्म खन्नु त नि हुन्छ? उता त्यत्रो ठुलो हो हुन्छ च्यालेन्ज
ल ल
है। म उताबाट यहाँसम्म उटो उटो रुख चाहिँ बोर्डर भयो क्या ठ्याक्क है। ल उतातिर ठुलो है, यहाँबाट नदेखिया पनि। ल ल हाल हाल, म त्यो कोदालो त्यहाँ हाल्नु त। ल साथीहरू,
भिडियो गराउला भनेर
भयो भयो परेन।
खेतलेको चाल हुन्छ कि साह्रै रहेछ तपाईँ चाहिँ।
जे होस् हामीलाई 1:30 बज्यो, हामी बस्दै बस्दै गऱ्यौँ अनि मैले एकदमै थकेँ नि त, अनि त्यही भएर ढिलो सकियो होला। यहाँको चाहिँ हामीले काम तमाम सार्कीबारीको चाहिँ हामीले काम तमाम गरिदिइसकेको छौँ। अब दाराबारी छ अरे, अनि दाराबारीको चाहिँ आज हामीले नगर्ने भन्ने हामीले निर्णय गऱ्यौँ। किन भन्दाखेरि अब म थाकेँ, म सक्दिनँ, अब मम्मीहरूले नै यो खन्ने हो, पछि भोलि खाने पनि हुन्छ भन्ने खालको तरिकाले कुरा भएको छ। अनि आजलाई यति नै भयो खासमा। अनि भ्लग चाहिँ मैले यहीँ त सक्दिनँ होला, आज हामीले उता गएर नि केही त गर्छौँ होला पक्कै नै, अनि त्यो कुराहरू देखाउँछु। अहिलेलाई चाहिँ हामी लाग्छौँ घरतर्फ, होइन त मम्मी? भोक लाग्यो?
अँ।
ल अनि शान्ति हिँडेको छिन् अगाडि, अब बुहारी मान्छे उसले सामानहरू बोकेर हिँड्नु पर्यो।
फालिदिने।
ल अब घर गएर भेटौँ ल।
थाक्यो न सबै लाग्छ थाकिन्छ।
के गर्न थाल्नु भएको?
यो पाके रहेछ र।
खै के पाके रहेछ रे?
यो खानेकुरा।
सिँगानै सिँगान भएको छ नि छोरी त। खै खानेकुरा के हो? हो
ए
चुइनगम खाएको हो?
फालिदिउँ।
चुइनगम? ए अँ ल फालिदियो।
अहिले खाने खाँदैन।
ओके ल त्यहाँ ल आऊ त, मम्मीलाई सिँगान फालिदिन मलाई, तिमी सिँगान छोडेर रहेछ। अनि कसले लगाइदिएको, कसले बाँधिदिएको तिम्रो कपाल?
आमाले।
आमाले? ओ my God, बिस्तारै बिस्तारै लोड्छ। ल साथीहरू हामी चाहिँ घरमा आयो अनि भोक लागेर हैरान परेको छ। अब हामीले खान्छौँ खाना।
नघिच्नु पऱ्यो होला यहाँ चाहिँ।
लगभग 2 घन्टा 3 घन्टा जति मिठो रेस्ट भयो। 2 बजीदेखि अहिले 6 बज्न लाग्यो। अब चाहिँ म ग्राउन्डतर्फ जाँदैछु ओखलेको। खै भान्जा घरमा छैनन्, कता गएँ होइन। म चाहिँ हिँडिरहेको छु ओखलेतर्फ, अलिअलि भलिबल खेल्छु, रमाइलो गर्छु भन्ने तरिकाले। त्यही नै हो। आज दिनभरि सुत्यो, रेस्ट गऱ्यो अनि एकदमै थाकियो क्या बिहानको त्यो कामले। अनि म त निदाएछु खाना खाइसकेपछि त। अनि अहिले चाहिँ अब टक्क गएर त्यहाँ म भलिबल खेल्छु।
अनि त्यसपछि चाहिँ घर आउँछु अनि टक्क सुटिन्छ होला। अनि त्यसपछि भोलि बिहान त हामी बिहानै नै हिँड्छौँ। भोलि बिहान चाहिँ म भ्लग गर्दिनँ, यहाँबाट पोखरा गएको भ्लग त मेरो दिन त धेरै नै छ, त्यही नै हो। अनि म जाँदैछु ओखलेतर्फ है त, ओखलेको ग्राउन्डतर्फ। मिठो देखिँदो रहेछ एउटा सनसेट यार। ल म चाहिँ ओखले भन्ने ठाउँमा छु। यहाँ हाम्रो ग्राउन्ड हो होइन, यता साइड ग्राउन्डमा मान्छेहरू छ जस्तो मलाई लागेन, धराङ डुरुङ बलको आवाजहरू पनि छैन, कोही छैन। एक दुईजना केटाहरू भएर खेल्नुहुन्थ्यो है। फुच्चे बाबु नानीहरू मात्र रहेछ क्या, गाउँमा केटाहरू नै छैन पहिला कुरा। अनि त्यही भएर ग्राउन्डमा नो मान्छे साथीहरू, केटाहरू नै कोही पनि। यहाँ भलिबल खेल्दैनन्, भलिबल खेल्दैन आजकल खै त, भनेपछि आज खेल्दैनन्
खै खेल्छन् होला तल गछन् के मान्छेहरू
यतिखेर। कता ल
ओखलेतिर छैन के अरे।
म नि ओखलतिर जानु पऱ्यो भने चाहिँ। हँ मेरो नाम मिस्टर काले।
राजेश होइन, राजेश के राजेश राजेश अङ्कल भन्छ।
फेरि भन न मलाई, सेतो भन न।
हाम्रो काले भाइ सेतो भएको छ, सेतो थाहा पाथ्या।
कति मकै खनेको मैले दिनभरि, यस्तो यस्तो खनेको। है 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 ल ल मेसोमा खानु त दिएर त।
मेरो
ए अर्जुन दाइ नै आएको हो, कहिले आएको र?
म त
ए अच्छा ल ठिक छ ठिक छ, ल ल ल ल केटाहरू अब बल खेल्न जानुहोस्, बल खेल्न जानु। साथीहरू अब गाउँमा केटाहरू छैनन् होइन, धन्न यो के अरे हाम्रो करण भाइ चाहिँ आउँदो रहेछ धन्न। अहिले 6:30 नै बजिसकेको छ, अब रात पनि पर्छ होला। म एक दुई सर्ट हानेको भिडियो गर्छु, करण भाइले हान्छ होला अनि मैले पनि हान्छु होला। त्यही नै हो साथीहरू है ल। बलै जाने गरेर हाने नि त होइन।
भयो।
धन्न फुटी त होइन, मैले हान्नु न फुट्छ बल यार। ल ठिक ल, अब चाहिँ अब घरतिर लाग्छु होला। अनि आजको भ्लग पनि यति नै। ल करण भाइ हाम्रो गाउँको जल्दो बल्दो एउटा प्लेयर हो यो चाहिँ। त्यही नै हो साथीहरू। ल आजलाई मेरो भ्लग यति नै। दह्रो भलिबल खेलेँ, यसलाई मैले क्विक फालिदिएँ। कस्तो लाग्यो मेरो लिफ्टर?
राम्रो।
ल ल have a good day सबैलाई। म पनि बिदा हुन्छ नि, अर्को भ्लगमा फेरि भेटौँला। Thank you so much.